जसलाई तपाईँहरूले स्टन्ट भनिरहनु भएको छ, हामी त्यसलाई आँट भन्छौँ, विधि भन्छौँ, न्याय भन्छौँ, साहस भन्छौँ। र जति सक्नुहुन्छ त्यति स्टन्ट यहाँहरूले पनि गरेर देखाइदिनु भयो भने आज यहाँ व्यक्त भएका प्रतिबद्धताहरूबाट हामी अगाडि बढ्न सक्थ्यौँ। मैले बचाउ गर्न खोजेको होइन। यहाँ कुरा आयो प्रतिनिधि सभाका उपसभामुख माननीय इन्दिरा राणा मगरको। यो सदन यति निर्मम भयो, यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ।
भ्रष्टाचारका मुद्दा निष्पक्ष छानबिन हुनेमा आशंका, सभापति लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले विगतमा भएका भ्रष्टाचार काण्डको अनुसन्धान गर्न सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत सम्बन्धी प्रस्तावित छलफलका क्रममा उनले बजेट पास भएको 2 महिनाभित्र विगतका विभिन्न 25वटा काण्डको फाइल अनुसन्धान गर्न शक्तिशाली आयोग गठन गर्ने अघिल्लो सरकारको निर्णयलाई निरन्तरता दिन आग्रह गरे। उनले भने, जहाँ जहाँ हामीले भ्रष्टाचारका विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार दिएको देखियो। त्यसैले भ्रष्टाचारको मुद्दामा निष्पक्ष छानबिन हुनेमा हामीलाई आशंका छ। सभापति लामिछानेले सदनका दुई ठूला राजनीतिक दलबीचको समीकरणले लोकतन्त्रको मूल्य र मान्यता जोगाउन सक्नुपर्नेतर्फ सचेत गराए। उनले सदन आरोप प्रत्यारोप र हिलो छ्याप्ने थलो बनेको गुनासो गरे। सभापति लामिछानेले उपसभामुख इन्दिरा राणा मगरलाई बिना प्रमाण मानव तस्करको आरोप लगाइएकोमा आपत्ति जनाए। उपसभामुख इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने हामी निर्मम भयौँ। उनले भने, विरोध गर्नुस् पाइन्छ, विषय उठेको छ तर प्रमाणित भएको छैन। निवर्तमान उपप्रधान एवं गृहमन्त्री लामिछानेले सदनलाई विश्वासको मतको विपक्षमा मतदान गर्ने जानकारी दिँदै सरकारले भ्रष्टाचारको मुद्दा निष्पक्ष छानबिन गर्नेमा आशंका व्यक्त गरे। उनले रासोपा सक्षम प्रतिपक्ष बन्ने समेत दावी गरे।